दर्शकवृन्द, अमेरिकाको ह्युस्टनमा मुना पाण्डे हत्या प्रकरणमा नयाँ नयाँ खुलासा भएको छ। साथै मुनाकी आमाले पनि अमेरिका जाने भिसा पाएकी छन्। आउनुहोस्, मुना हत्या प्रकरणमा प्रहरीको अनुसन्धान र भेटिएका प्रमाणबारे तपाईलाई जानकारी गराउँदैछौँ। मुना हत्या प्रकरण यतिबेला निकै चर्चामा छ। मुना हत्या अभियोगमा पक्राउ परेका बबी सिंह जेल जाने निश्चित जस्तै छ। प्रहरी अनुसन्धान अब लगभग टुङ्गोमा पुग्न लागेका बेला नयाँ नयाँ खुलासा भएको हो। रहस्यमय घटनाको एकपछि अर्का प्रमाण भेटिन थालेको छ। बबी नै मुनाको हत्यारा हो भन्ने पुष्टि हुने प्रमाणहरू फेला परेपछि प्रहरीको अनुसन्धान बबीतिर मात्र केन्द्रित छ। अहिले प्रहरीले बबीको साथबाट हतियार पनि बरामद गरेको छ। प्रहरी अधिकारीहरूले उनको कारमा पाण्डेको हत्यामा प्रयोग भएको पिस्तोल बरामद गरेको अभियोजक पक्षका वकिलहरूले अदालतमा बताएका छन्। उनलाई 3 राउन्ड गोली हानिएको थियो, त्यसमध्ये एउटा पछाडिबाट टाउकोमा लागेको थियो। अदालतमा भएको बहसमा वकिलहरूले भनेका छन्। अभियोजक पक्षका वकिलहरूले गरेको बहस सुनेपछि न्यायाधीशले बबीलाई जमानतमा छाड्न अस्वीकार गरेका थिए। यता बबी पक्षका वकिलहरूले भने बबी शाह अदालतमा उच्च मनोबलका साथ उभिएको भन्दै उनी 100% निर्दोष रहेको दावी गरेका छन्। अघिल्लो सोमबार अमेरिकी समयअनुसार बेलुका 5:30 बजे पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना मागेको थियो। त्यसै क्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको हो। ह्युस्टन प्रहरी प्रवक्ताका अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्कँदै गरेको देखिएका व्यक्ति शाह नै थिए। प्रहरीले शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको हो। सीसीटीभीमा देखिएकै कपडा लगाएको अवस्थामा बबी पक्राउ परेको अदालतमा भएको सुनवाईका क्रममा अभियोजनकर्ता पक्षका वकिलहरूले जिकिर गरेका छन्। त्यसो त बबी र मुना अपरिचित भने होइनन्। मुना काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा शाहले उनलाई देखेको बताइएको छ। शाह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। शाह बारम्बार आउँथे र महिला कामदारसँग कुरा गर्ने गर्थे, उनीहरूलाई टिप्स पनि दिने गरेको रेस्टुरेन्टका म्यानेजरले भनेका छन्। यता मुना पाण्डेलाई मारिनु अघि एक वर्षदेखि कसैले पछ्याइरहेको भन्ने खबरहरू पनि बाहिरिएका छन्। सायद ती व्यक्ति बबी नै हुन सक्ने मुनाका साथीहरूको अनुमान छ। मुनाका साथी दिपेन्द्र कुँवरले मुनाले एक वर्ष अघि आफूलाई कसैले निरन्तर पछ्याइरहेको भनी सहयोग मागेको बताएका हुन्। उनले त्यसबेला कुनै व्यक्ति झ्यालमा आएका छन् भनेकी थिइन्, कसैले उनलाई पछ्याइरहेको थियो कुँवरले भनेका छन्। झ्याल र ढोका आसपास हिँडिरहन्थ्यो, त्यसैले उनले मलाई बोलाएकी थिइन्। प्रहरीलाई पनि बोलाएका थियौँ। त्यसपछि पाण्डेलाई उनले अपार्टमेन्ट बाहिर सर्भिलेन्स क्यामेरा राख्न सहयोग गरेका थिए। क्यामेरा राखेपछि भने ती व्यक्ति त्यहाँ देखिन छाडेको कुँवरले बताएका छन्। तर ती व्यक्ति को थिए भन्ने चिन्न नपाएको उनको भनाइ छ। क्यामेरा राखे यता मुनाको सुरक्षाबारे आफूलाई त्यति चिन्ता नलागेको कुँवरले बताएका छन्। तर मुनाका अरू साथीहरूले भने अहिले आएर ती व्यक्ति बबी नै हुन सक्ने बताउँछन्। बबी शाह भारतीय मूलका अमेरिकी नागरिक भएको समाचारमा जनाइएको छ। केहीले भने उनी विगतमा काठमाडौँमा समेत बसोबास गरेको र नेपाली नागरिकता पनि लिएको हुन सक्ने आशंका गरेका छन्। शाह अपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको पाइएको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेका र राम्री राम्री युवतीको खोजीमा रहने गरेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। उनको तस्बिर सार्वजनिक गरिए लगतै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्। शाहले मुनासँग नजिकिने प्रयास गरिरहे पनि उनीहरू आपसी सम्बन्धमा रहेको भने कुनै सङ्केत भेटिएको छैन। मुना एक 25 वर्षीय अमेरिकी युवकसँग प्रेममा रहेको बुझिएको छ। गत पुस महिनामा आफ्नो जन्मदिनको पार्टीका क्रममा पल्लो टेबलमा खाइरहेका ती युवकले मुनालाई मन पराएका थिए। पछि उनले प्रपोज गरेको र मुनाले पनि स्वीकारेको मुनाकी आमा अनिता पाण्डेले बताएकी छन्। यद्यपि पछिल्लो समय प्रेमीसँग मुनाको सम्बन्ध बिग्रिएको उनको भनाइ छ।
मुनाको मृत्युपछि मुनाका साथी आरुषा निरौलाले आफ्नो साथीमाथि सोच्नै नसकिने घटना भएको भन्दै न्यायको माग गरेकी छन्। उनले फेसबुकमा पोस्ट गर्दै लेखेकी छन्, मेरो प्रिय साथी पूर्व रुममेट दुखद रूपमा हामीबाट खोसिएकी छन्। यस्तो विभत्स रूपमा भएको साथीको हत्या सहन सक्ने किसिमको छैन। दर्शकवृन्द, यता मुना पाण्डेकी आमा अब अमेरिका जाने भएकी छन्। छोरीको गोली लागि हत्या भएपछि विक्षिप्त बनेकी आमा अनिताले भिसाको आवेदन दिएकी थिइन्। काठमाडौँ स्थित अमेरिकी दूतावासबाट अनितालाई भिसा प्राप्त भएको खबर आएको छ। बिहिबार अनिता अमेरिका जाने तयारीमा रहेको बुझिएको छ।